केपी ओली भनेको त निर्वाचित हो, माधव नेपाल भनेको हारेको हो। प्रधानमन्त्री हटाउने भनेको त सरकारलाई चाहिँ असफल पार्ने हो, अहिलेको सरकारलाई चाहिँ ढाल्ने हो। प्रधानमन्त्रीलाई राजीनामा दिने बित्तिकै हुन्छ यो अहिलेको सरकार नै ढल्छ, ढाल्ने हो। त्यस्तो कुरामा त त्यो फेस गर्छु भनेर भन्नुभएको छ। चुइटिएर गए जान्छ भन्ने ढङ्गले, प्रधानमन्त्रीलाई चाहिँ चुइटिएर गए जान्छ भन्ने ढङ्गले अभिव्यक्ति दिने बेला होइन। एउटा जनताले निर्वाचित प्रधानमन्त्रीलाई नै हटाउने कुरा, अर्को कुरा चाहिँ हिजो निर्वाचित भएकै कारणले गर्दाखेरि अध्यक्ष हुनुभएको। अब एउटा निर्वाचित अध्यक्षलाई चाहिँ अनि बहुमतको नाउँमा केन्द्रीय कमिटीको, त्यही पनि थायी कमिटीको अर्थात् अब सचिवालयको केन्द्रीय कमिटीको बहुमतबाट चाहिँ हटाउने भन्ने कुरा नै त्यो विधान विपरीत छ। एउटा कुरा चाहिँ आम जनता होइन, सर्वसम्मत छ कि पार्टी फुटाल्ने कसैको पदको निम्ति कि आरोप लगाउनु पर्यो। प्रधानमन्त्री चाहिँ सरकार चाहिँ गिराउनका निम्ति त आधार हुनुपर्ने, के के कारणले गिराउने हो?
बाहिर सुनिएको तर प्रुफ नभएको तपाईँ पार्टीमा प्रधानमन्त्री केपी शर्मा ओली निकट हुनुहुन्छ भनेर बाहिर भनिन्छ। अब यो पार्टीको विवाद किन आइरहेको छ वा के हो यो खास सुरु कुरो अलिकति त्यहाँबाट सुरु गरौँ न।
अब पार्टीभित्र अब विवाद भएको कुरा अब त्यो साँचो हो र यो विवाद सैद्धान्तिक विवाद पनि होइन, वैचारिक विवाद पनि होइन,
हजुर।
त्यो पनि साँचो हो।
हजुर।
अब विवाद भनेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री हट्नुपर्छ र त्यस्तै गरेर अब अध्यक्षबाट पनि केपी शर्मा ओली हट्नुपर्छ भन्ने विषयमा नै यो विवाद चाहिँ केन्द्रित छ। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा अब प्रधानमन्त्री हट्नुपर्छ भन्ने जुन माग राख्नुभएको छ त्यो न्यायोचित छैन, त्यो अनुचित छ। न्यायोचित मात्र होइन, त्यो अनुचित छ।
हजुर।
किनकि लोकतन्त्रमा 5 वर्षको निम्ति जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू 5 वर्षसम्म उनले काम गर्न चाहिँ पाउँछ, त्यो संवैधानिक व्यवस्था हो र ती अन्तर्गत नै उहाँ प्रधानमन्त्री हुनुभएको हो।
हजुर।
त्यस कारणले गर्दाखेरि 5 वर्ष लोकतन्त्रमा काम गर्न पाउने अधिकार चाहिँ रहन्छ। त्यसैले 5 वर्षसम्म उहाँ चाहिँ प्रधानमन्त्री भइसकेपछि 5 वर्षसम्म उहाँले चाहिँ काम गर्न पाउनुहुन्छ। त्यो भनेको हामीले दुई तिहाई भएर मात्रै स्थिर सरकार हुँदैन। दुई तिहाई अर्थात् बहुमतको सरकार पनि स्थिर हुनुपर्छ। राजीनामा दिने होइन, विभिन्न ढङ्गले चाहिँ अब सङ्ख्याको खेल गर्ने, अनि त्यसपछि प्रधानमन्त्री चाहिँ हटाइरहने हो भने त त्यो त अस्थिर हुने भयो। त्यो सङ्ख्याको खेल खेलेर बहुमत छ भन्ने नाममा चाहिँ राजीनामा चाहिँ माग्ने, हटाउने अब योजना चाहिँ बनाइयो।
हजुरलाई
अब त्यस्तै गरेर अध्यक्षको हकमा पनि हामी सबै तत्कालीन अब एमालेका सबै चाहिँ निर्वाचित हुन्, प्रतिनिधिहरू पनि निर्वाचित हुन्, प्रतिनिधिहरूबाट निर्वाचित भएका होइन, त्यो पद पनि सबै अध्यक्ष पद पनि प्रतिनिधिबाट चाहिँ निर्वाचित भएको हुन्। त्यो अर्को महाधिवेशन बाहेक उसले चाहिँ हटाउन चाहिँ मिल्दैन होइन। कमिटीको चाहिँ केन्द्रीय कमिटीमा बहुमत भएर त्यसलाई चाहिँ हटाउन चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो भएर आएको र अहिले चाहिँ माओवादी केन्द्रसँग एकीकरण भइसकेपछि एकीकरण 60 र 40 रेसियोमा भयो, अनुपातमा चाहिँ भयो। त्यसको अर्थ के हो त भन्दाखेरि बहुमत त 60 को हुन्छ, 40 को बहुमत हुँदैन। त्यसले गर्दाखेरि यो 60 हुने बित्तिकै बहुमतले भोलि गएर चाहिँ बहुमतको चाहिँ निर्णय लागू हुन्छ भन्ने भने त फेरि चाहिँ सबै माओवादी केन्द्रबाट चाहिँ आउनेहरूलाई चाहिँ विभिन्न हुन सक्छ भनेर नि त्यहाँ चाहिँ दुईवटा अध्यक्षको सहमतिको आधारमा यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर त्यो राखियो। त्यसको अर्थ के हो त भन्दा अर्को त्यो पनि एकताको महाधिवेशन भनिएको छ। एकताको महाधिवेशन नहुन्जेलसम्म दुईवटा अध्यक्षको सहमतिको आधारमा पार्टीलाई अगाडि बढाउने भनिएको छ। त्यहाँ चाहिँ अल्पमत र बहुमतको हिसाबले फैसला गरेर चाहिँ जाने भन्दा पनि दुईवटा अध्यक्षको सहमतिमा अगाडि बढ्ने भनेर भनिएको छ। र त्यसमा पनि त्यो अरू सामान्य निर्णयहरूमा पनि सहमति भनिएको छ भन्दा अब एउटा यहाँ के आयो त भन्दा एउटा जनताले निर्वाचित प्रधानमन्त्रीलाई नै हटाउने कुरा, अर्को कुरा चाहिँ हिजो निर्वाचित भएकै कारणले गर्दाखेरि अध्यक्ष हुनुभएको। अब एउटा निर्वाचित अध्यक्षलाई चाहिँ अनि बहुमतको नाउँमा केन्द्रीय कमिटीको, त्यही पनि थायी कमिटीको अर्थात् अब सचिवालयको केन्द्रीय कमिटीको बहुमतबाट चाहिँ हटाउने भन्ने कुरा नै त्यो विधान विपरीत छ।
अर्को प्रश्न नि, तैपनि त अब थायी कमिटीको सदस्यमा भनौँ, थायी कमिटीमा भनौँ अथवा सचिवालयमा त फेरि बहुमतको कुरा बहुमतमा आइसक्नुभयो, अब केन्द्रीय कमिटीमा पनि त्यो हिसाबले अलिकति नैतिक प्रेसर त प्रधानमन्त्रीमाथि पर्यो होला नि त होइन?
होइन, नैतिक छैन। अहिले आएर चाहिँ अब थायी कमिटीमा नि बहुमत छ भन्ने कसरी चाहिँ भन्ने? अस्ति चाहिँ 29 जना चाहिँ भयो, 29 जना भएको त जम्मै त्यो विरोधमा बोलेको थियो, अहिले जानु हुँदैन भनेर।
मतलब
त्यहाँ त स्पष्ट ढङ्गले अहिले राजीनामा माग्ने बेला पनि होइन। अब अहिले चाहिँ महाधिवेशनले यदि अध्यक्षबाट नै प्रधानमन्त्रीबाट त राजीनामा माग्ने कुरै भएन, हटाउने कुरा पनि भएन, होइन? हटाउन सक्ने अवस्था पनि छैन, वैधानिक व्यवस्था पनि छैन, केही पनि व्यवस्था छैन, किनकि उहाँ चाहिँ दलको नेता उहाँ हुनुहुन्छ।
यदि दलमा पनि के अरे संसदीय दलमा
अनि दलमा त अब दलको नेता त फेर्नु परेन, फेरिसकेपछि नै भन्ने हो। दलको नेता उहाँ हुनुहुन्छ, उहाँले जे भने त्यो प्रोसेस त जानै सक्दैन नि।
त्यो प्रोसेसमा जान मिल्ला कि नमिल्ला?
दलको नेता नै उहाँ नै हुनुहुन्छ, अनि उहाँले चाहिँ के प्रोसेस बनाउनुहुन्छ? अर्काले राखेर त भएन। दलको नेताले फेरि दलको विधानमा के हुन्छ त भन्दाखेरि दलको नेतालाई मात्रै चिन्छ, पार्टीको अध्यक्षलाई चिन्दैन, पार्टीलाई चिन्दैन। दलले फेरि, सरकारले फेरि पार्टीलाई चिन्दैन, निर्वाचन आयोगमा चाहिँ पार्टीलाई चिन्छ। तर यता त दलको नेता भइसकेपछि त्यहाँ चाहिँ चुनिएर आएका सांसदहरूले जसलाई नेता चाहिँ छाने त्यही नेता चाहिँ हुन्छ र त्यो नेता नै के हुन्छ त भन्दा प्रधानमन्त्री हुन्छ र त्यो नेतालाई मात्रै त्यहाँ चाहिँ चिन्छ, अरूलाई चिन्दैन। त्यस कारणले गर्दाखेरि उहाँलाई त हटाउने भन्ने कुरै भएन। कसले हटाउने, अर्को चाहिँ चुनाव कसले गर्ने?
त्यो भने
जबकि उहाँ नै आफू नेता हुनुहुन्छ भने ल मलाई फाला भनेर चाहिँ उहाँले चाहिँ अर्को चाहिँ चुनाव त गराउनुहुन्न नि। त्यस कारणले गर्दाखेरि उहाँले जबसम्म नचाहेसम्म दलको नेताबाट उहाँ हट्दैन, जबसम्म दलको नेताबाट चाहिँ उहाँ हट्दैन कसैले पनि उहाँलाई त्यो हटाउन सक्नुहुन्न दलको नेताबाट। जहाँसम्म अविश्वासको प्रस्ताव दर्ता गराएर गर्ने कुरा चाहिँ प्रधानमन्त्रीबाट चाहिँ फलाउनु के अरे फाल्ने कुरा त्यो बेग्लै कुरा होइन। त्यो प्रोसेसमा त जान पनि सक्दैन, जान पनि मिल्दैन, किनकि त्यो जाने बित्तिकै फेरि दलको नेताले कारवाही गरिहाल्छ उसलाई। त्यो स्पष्ट ढङ्गले त्यो चाहिँ दलको निर्णय विपरीत के अरे दलको निर्णयभन्दा अर्को निर्णय गरेमा दलको नेताले उसलाई निष्कासन गर्न सक्छ। त्यहाँ त व्हिप लागु हुन्छ। व्हिप भनेको दलको नेताको चाहिँ व्हिप लाग्ने हो, अरूको नेताको चाहिँ व्हिप लाग्ने होइन, पार्टी अध्यक्षको चाहिँ व्हिप लाग्ने होइन।
अब त्यो दलको नेताले पार्टीले निर्देशन त दिन सक्ला नि, के हो के
त्यस होइन, त्यो मान्ने त्यो निर्देशन दिन सक्छ भन्ने कुरा पनि कहीँ उल्लेख छैन, कानुनकै कुरा गर्ने हो भने।
ए
तर आन्तरिक कुरा गर्ने हो भने अब त्यसलाई निर्देशन दिन सक्छ। तर जब समस्या परेपछि त कानुनको कुरा आउँछ नि, के हो ठिक के हो बेठिक भन्यो भने त्यो त मान्नु छैन होइन। जस्तो उदाहरण निम्ति अब साथीभाइले भनेको पनि मान्नुपर्छ, बाआमाले भनेको पनि मान्नुपर्छ, पार्टीले भनेको पनि मान्नुपर्छ, अरूले भनेको पनि मान्नुपर्छ, जनताको कुरा पनि मान्नुपर्छ भन्ने कुरो एउटा कुरा भयो। तर चाहिँ कानुनी हिसाबले हाम्रो चाहिँ वैधानिक हिसाबले विधानको व्यवस्थाको अनुसारले चाहिँ अब त्यसलाई मान्नुपर्छ भन्ने कुनै ऊ चाहिँ छैन। तर चाहिँ मान्नुपर्छ भने पनि अब नेता भनेको उहाँ नै हो, किनकि उहाँ चाहिँ कुनै त्यत्तिकै चुनिएको होइन, त्यहाँको निर्वाचित भनेको त्यहाँको सर्वसम्मत ढङ्गले उहाँ निर्वाचित हुनुभएको। त्यसले गर्दाखेरि अब त्यहाँबाट पनि उहाँलाई चाहिँ हटाउन चाहिँ अब मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ
मैले थोरै नैतिकताको कुरा नि उठाएको थिएँ, त्यसमा के
त्यो नैतिकता भनेको त्यही भएर चाहिँ अब नैतिकता केलाई भन्ने, बाहिरबाट बहुमत भएको भए बहुमत छ भनेर चाहिँ भनिएको छ, बहुमत छैन।
तपाईँले भन्न खोज्नु भएको थायी कमिटीमा नि,
अहिले पनि प्रधानमन्त्रीबाट चाहिँ राजीनामा चाहिँ दिनुपर्छ भन्ने, अध्यक्षबाट चाहिँ हट्नुपर्छ भन्ने, त्यो बहुमत छ भनेर चाहिँ भनिएको छ र त्यो बहुमत छैन
थायी कमिटीमा पनि हामी बहुमतमा छौँ भन्न खोज्नु भएको तपाईँ?
होइन। हजुर, त्यसो भएर हट्नुपर्छ भन्ने छैन। त्यही भएर विधिका कुरा गर्ने हो भने यदि अध्यक्षबाटै हटाउने हो भने महाधिवेशन गर्नु पर्यो। उहाँले चाहिँ म चाहिँ हट्दिनँ पनि भन्नुभएको छैन, अध्यक्षबाट म हट्दिनँ भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ त भन्दाखेरि म अध्यक्षबाट चाहिँ हट्छु, तर यो बहुमत अल्पमतको हिसाबले होइन, किनकि अध्यक्ष हटाउने भनेको कसले हो त भन्दाखेरि चाहिँ महाधिवेशनले हो।
सङ्गठन चाहिँ नयाँ केन्द्रीय कमिटी गठन गर्ने, त्यसलाई चाहिँ हटाउने, अर्को नयाँ केन्द्रीय कमिटी गठन गर्ने भने त महाधिवेशनले गर्छ, त्यसको चाहिँ अध्यक्ष हैन महासचिव लगायत चाहिँ अन्य विभिन्न के हुन्छ त्यो भनेको त्यसले महाधिवेशनले गर्छ। त्यसो भए हामीले चैत्रमा, योभन्दा अगाडि केन्द्रीय कमिटीले चाहिँ चैत्रमा महाधिवेशन गर्ने भनेको हो हैन। अब अध्यक्षमै चाहिँ हटाउने भने त्यसो भए त्यसलाई चाहिँ अलि अब अगाडि नै महाधिवेशन गरौँ, चैत्रमा भन्ने छ, मङ्सिरमा गरौँ, म हटिदिन्छु, ल ठिक छ मङ्सिरमा गर्ने, म हटिदिन्छु, जो जो हुने चाहिँ उहाँले भनिरहनु भएको छ, तर चाहिँ महाधिवेशन चाहिँ गर्नु पर्यो।
सम्भव सम्भव कति होला?
सम्भव त हुन्छ नि, महाधिवेशनै गर्ने भने त अब किन सम्भव हुँदैन, त्यो ठुलो कुरा नै होइन। महाधिवेशनै गर्ने भनेको प्रतिनिधि लिएर आउने कुरा मात्रै नि गर्ने हो।
हजुर,
प्रधानमन्त्री हटाउने भनेको त सरकारलाई चाहिँ असफल पार्ने हो, अहिलेको सरकारलाई चाहिँ ढाल्ने हो। प्रधानमन्त्रीलाई राजीनामा दिने बित्तिकै हुन्छ यो अहिलेको सरकार नै ढल्छ, ढाल्ने हो। त्यस्तो कुरामा त त्यो फेस गर्छु भनेर भन्नुभएको छ। अनि त्यत्तिकै चाहिँ अनि दबाब दिएर चाहिँ हामीसँग बहुमत छ भन्दै दबाब दिएर राजीनामा दिनुपर्छ भन्ने, अर्थात् अब भोलि चाहिँ बहुमत भयो भने यो त कारवाही हुन्, के अरे कारवाही गरिहाल्ने हो भने त त्यो चाहिँ लोकतान्त्रिक नै भएन। विधानमा जे व्यवस्था गरिएको छ, संविधानमा जे व्यवस्था गरिएको छ, लोकतन्त्र भनेको विधि भनेको गुट बलियो बनाउने होइन, विधि भनेको गुटको बैठक राख्ने होइन, विधि भनेको चाहिँ गुटको बैठक राखेर यसलाई कसरी हुन्छ यसलाई असफल पार्ने हो, कसरी हुन्छ यसलाई हटाएर छाड्ने भन्ने योजना बनाएर चाहिँ बैठक आयोजना गर्ने कुरा त होइन नि त, त्यो होइन नि त विधि भनेको। विधि भनेको चाहिँ महाधिवेशन हो।
त्यो भन्दा
हाम्रो चाहिँ नेकपालाई चाहिँ फुट्न दिन हुँदैन भन्ने कुरा चाहिँ आम कार्यकर्तामा रहेको छ। पार्टी फुटाउनु हुँदैन, एकीकृत ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ। कुनै पनि हालतमा पार्टी फुट्ने खालको जसरी अहिले अभिव्यक्ति भएको छ, चुइटिएर गए जान्छ भन्ने ढङ्गले प्रधानमन्त्रीलाई चाहिँ चुइटिएर गए जान्छ भन्ने ढङ्गले अभिव्यक्ति दिने बेला होइन। अब हारिसकेपछि 5 वर्ष उसले कुर्नु पर्यो, लोकतन्त्रको विधि हो भने 5 वर्ष उसले त हेर्नु पर्यो, अर्को महाधिवेशनमा फेरि अध्यक्ष हुने, त्यहाँ जित्ने गरेर त्यहाँ जानु पर्यो। अनि यता चाहिँ अब सरकारको कुरा गर्ने, प्रधानमन्त्रीको कुरा गर्ने भने पनि 5 वर्षपछि चाहिँ जितेर फेरि प्रधानमन्त्री हुनु पर्यो।
अब यहाँनिर अलिकति नजिकको कुरा पनि गरौँ, जस्तै अब अहिले स्पष्ट अल्पमतमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू। अल्पमत
अल्पमतमा त सधैँ छैन, बहुमत त अस्ति बहुमत भएको त त्यहाँ कारवाही गरिदियो, नभएर नहो।
तपाईँ
त्यहाँ भएकाहरूले पनि त्यहाँ चाहिँ 29 भनेको, त्यहाँ भएका जम्मै 29 भनेको अब वामदेव कमरेडसँग सहितको हो। त्यहाँ भएकोले पनि अहिले आएर चाहिँ यो चाहिँ महाधिवेशनमा हटाउने भनेर चाहिँ बोल्नु भएको छ, त्यो 29 जना हो।
हजुर,
त्यस कारणले गर्दाखेरि यो बहुमत छ भन्ने कुरा त यो मिडियाले नभन्ने हुन्छ। बहुमत भएको त कारवाही गरिसक्थ्यो त्यो बेलामा, त्यो बहुमत नपुगेर नै कारवाही नगरेर अहिले चाहिँ हच्किएर चाहिँ पछाडि चाहिँ हटेको।
यो थायी कमिटीमा अहिले त
र एउटा कुरा चाहिँ आम जनता होइन, सर्वसम्मत छ कि पार्टी फुटाल्ने कसैको पदको निम्ति कि आरोप लगाउनु पर्यो, प्रधानमन्त्री चाहिँ सरकार चाहिँ गिराउनका निम्ति त आधार हुनुपर्ने, के के कारणले गिराउने हो, त्यो विधिको अनुसार चाहिँ गिराउनु चाहिँ मिल्दैन, पार्टीभित्र मिल्दैन।
उहाँहरूले के भन्छ?
अध्यक्षमा पनि चाहिँ दुईवटा सहमति हो, सहमतिको आधारमा उहाँ भनेको चाहिँ केपी ओली भनेको त निर्वाचित हो, माधव नेपाल भनेको हारेको हो, अरू कोही एबिसिडी सबै चाहिँ हारेका हुन्। अनि हारेका मान्छेले अहिले चाहिँ केन्द्रीय कमिटीमा, त्यही पनि एकीकरणमा बनेको केन्द्रीय कमिटीमा, अनि त्यसपछि आएर बहुमत पुर्यायो भनेर सङ्ख्या खेल गर्यो भनेर चाहिँ बहुमत पुग्छ भनेर त्यसरी चाहिँ पाइँदैन, फर्केर आउनु पर्यो। अहिलेसम्म पनि कि चाहिँ त्यो विधिलाई मान्नु भएन, अहिले पनि एकीकरण पुरा भएको छैन, एकीकरण पुरा भएको छैन भने अब के गर्नु पर्यो त भन्दा 60-40 नगर्ने, ल बहुमतकै आधारमा अब चाहिँ कमिटीमा लिएर आउने भनेर चाहिँ मान्नु पऱ्यो नि त। अब दुईवटा अध्यक्ष चाहिँ मान्नु परेन। अझै पनि मान्ने बेलामा अरू एकीकरण गर्ने बेलामा होइन 40% त हाम्रो चाहिन्छ, होइन 60% चाहिँ हुनुपर्छ भन्ने ढङ्गले मिलाउने, अनि जब हटाउने कुरा आउँदाखेरि चाहिँ होइन भनेर चाहिँ भन्न पाए, बहुमतको आधारले हुन्छ भन्न पाइएन नि त। भोलि चाहिँ 60%ले के गर्छ त भन्दा 40% त कहिले बहुमत हुँदैन। भोलि गएर चाहिँ एउटा चाहिँ ल 30% मात्रै राख्ने भनेर भनिदिएला अरे, त्यसलाई मान्ने हो त मान्ने होइन नि त। त्यस कारणले गर्दाखेरि हामीले विधानमै के व्यवस्था गरेको छ त भन्दा दुईवटा अध्यक्ष, किनभने एउटा अध्यक्ष त अल्पमतमा, हिजोको चाहिँ एकीकरण हुँदाको अवस्थालाई हेर्दाखेरि अल्पमतमा हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो अल्पमत बहुमतलाई मान्ने होइन भनेर दुईवटा अध्यक्षको सहमतिमा चाहिँ अगाडि बढ्ने भन्ने भयो। अनि अर्को पटक चाहिँ फेरि चाहिँ अर्को प्रधानमन्त्री हुन्छ, फेरि अर्काले चाहिँ बहुमत पुर्याउँछ, उसले चाहिँ फेरि चाहिँ अनि हटाउने भने त्यो अस्थिर खेल भयो नि त। हिजो त्यही अस्थिर खेल भएको कारणले गर्दाखेरि अहिले त्यो गर्न हुँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नेता उहाँ हुनुहुन्छ, उहाँलाई हटाउनु सक्नुहुन्न, कसैले पनि सक्दैन।
पछि अहिले फेरि माओवादीको लगभग एकै ठाउँमा हुनुहुन्छ भने एमालेको उ बेलाको गुटबन्दी अहिले पनि त्यही स्थितिमा छ। तत्कालीन माओवादीले त्यो गुटबन्दीमा खेलेर अहिले प्रधानमन्त्री विरुद्ध चाहिँ एक हिसाबले भन्ने हो भने आक्रमण गरिरहनु भएको छ भनेर बुझ्दा राम्रै होला। यो एमाले भित्रै आएर खेल्न सक्ने भनेको पार्टीमा हिजैदेखि कमजोरी थियो भन्ने अर्थ लाउँदा कस्तो होला हामीले? अब त्यसमा चाहिँ
होइन, त्यस्तो खेल्ने पनि होइन क्या। हामीले चाहिँ एक थरीले के भनिन्छ, माओवादी एक ठाउँमा छ, त्यस्तो छैन।
ए
हाम्रो बुझाइ नै त्यस्तै भइरहेको छ, मिडियाले त्यही भनिरहेको छ,
हजुर
अनि सबैले त्यही भनिरहेको छ, माओवादीहरू चाहिँ एक ठाउँमा छ। कुनै पनि पार्टी विभाजन गर्ने पक्षमा न माओवादी न एमाले छैनन्।
हजुर
केही मान्छे होला अरू, कसैलाई चाहिँ प्रधानमन्त्री चाहियो होला, कसैलाई अध्यक्ष चाहियो होला, त्यति मात्रै हो। तर पार्टी चाहिँ विभाजन भएको अहिले आएर चाहिँ केपीले नै अब राजीनामा दिनुपर्छ होइन, अध्यक्षबाट चाहिँ केपी नै हट्नुपर्छ भन्ने आम कार्यकर्ता चाहिँ छैन। त्यो हिजो चाहिँ अब माओवादी केन्द्रको होस् कि अब एमाले पृष्ठभूमिको आम कार्यकर्ता जनता तल्ला तहका नेताहरू त्यो पक्षमा छैन। त्यसो भएर अहिले चाहिँ अब केन्द्रीय कमिटीको के भएको छ त भन्दाखेरि मान्छेले चाहिँ हामीले चाहिँ पार्टी चाहिँ ठुलो बनायो, सङ्गठनको ढाँचा,
हजुर
अनि त्यसको चाहिँ सङ्गठनको जुन कार्यविधि हुन्छ नि, बैठक राख्ने कुरा आदि इत्यादि कुरामा चाहिँ हामीले ध्यान दिन सकेनौँ कि त्यो सानो सङ्गठन हुँदाको अवस्थामा जस्तो 2 महिनामा चाहिँ बैठक बस्ने, 6 महिनामा बैठक बस्ने भनेर हामीले बनायौँ। जबकि अहिलेको हाम्रो चाहिँ त्यो सङ्गठनको स्ट्रक्चरलाई हेर्दाखेरि 6 महिना चाहिँ बैठक राख्न सक्ने अवस्था नै छैन, त्यसलाई चाहिँ 1 वर्षमा चाहिँ राख्नुपर्ने अवस्था रहेको छ। अब जिल्ला नै अहिले आएर चाहिँ 300-400 को बनाएको छ, 2-2 महिनामा त बैठक राख्न नै सकिने अवस्था छैन। अर्को कुरा त यो कोरोना भएको कारणले गर्दाखेरि त्यो गर्न सक्ने कुरा नै भएन। हिजो सम्मेलन गर्दाखेरि जति सङ्ख्या हुन्थ्यो नि त्यति त अहिले त हाम्रो चाहिँ विभिन्न सङ्गठनमा रहेको छ, अलिकति त्यो कमी रह्यो हाम्रोमा त्यो सङ्गठन गर्दाखेरि। त्यस बेला चाहिँ अब यो बैठक चाहिँ ठुलो भयो हाम्रो आकार, छिटो छिटो बैठक राख्न सकिँदैन भनेर त्यसलाई अलि ढिलो ढिलो चाहिँ राख्नुपर्ने, त्यो राखिएन। पहिला सानोको हुँदाखेरिको जस्तै गरेर त्यो राखियो। राख्दाखेरि अनि मान्छेले के लागेको छ त भन्दाखेरि अहिलेसम्म अब थायी कमिटीको बैठक नराख्ने, अहिलेसम्म केन्द्रीय कमिटीको बैठक नराख्ने, केन्द्रीय कमिटीको बैठक त भएको छ, अर्थात् अरू चाहिँ बैठकहरू चाहिँ नराख्ने भन्ने कुरा चाहिँ लागेको कारणले गर्दाखेरि बैठक हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ त्यो बहुमत हो। तर जुन सवाल छ केपी कमरेडलाई अहिले चाहिँ प्रधानमन्त्रीलाई नै, अहिलेको सरकारलाई नै अब फाल्ने र नयाँ सरकार चाहिँ गठन गर्ने, अर्थात् केपीलाई फाल्नु भनेको चाहिँ अर्को सरकार गठन गर्नु भन्ने हो। र त्यस्तै गरेर चाहिँ अहिले चाहिँ अध्यक्षबाट चाहिँ हटाएर फेरि अर्कोलाई चाहिँ नयाँलाई चाहिँ अध्यक्ष बनाउने भन्नेमा त बहुमत त कसै छँदै छैन।
मैले अघिकै कुरामा फेरि जान्न खोजेको, तत्कालीन अब माधव नेपाल गुट भनौँ न, तिनीहरूलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले चाहिँ एकदम पेल्नुभयो, त्यही भएर अहिले उनीहरू चिडिएका हुन्, त्यति साह्रै चिडिएका हुन्, माओवादीसँग मिलेर प्रधानमन्त्री विरुद्धै लागिरहेका छन् भन्ने आवाज पनि सुनिन्छ क्या। त्यसमा चाहिँ तपाईँको धारणा के हो जान्न खोजेको?
होइन, यो पेल्ने भन्ने कुरा पनि अब यो केलाई पेल्ने भन्ने केलाई नपेल्ने भन्ने त्यस्तै हो क्या।
भागभन्डा दिएन भनौँ न अब।
होइन, अब भागभन्डा पनि पार्टीभित्र भागभन्डा गर्ने त्यही नै बेठिक कुरा हो होइन, भागभन्डा गर्ने कुरा नै होइन। अब यो पार्टी भनेको कुनै चाहिँ आक्रोश पोख्ने ठाउँ पनि होइन। पार्टी भनेको आफूले पाएन भनेर अनि त्यसमा चाहिँ कुण्ठा पोख्ने ठाउँ पनि होइन। त्यस कारणले गर्दाखेरि अब जसले पाए पनि पार्टीले पाएको छ, एमाले के अरे एमाले भन्न आयो नेकपाले चाहिँ पाएको छ। हामीले त हेरेर नै बुझ्नु पऱ्यो, त्यसरी बुझेर अगाडि बढ्नु पऱ्यो। के पाइए कि पाइएन, मैले पाएँ कि पाएन, सबै अब हामीले चाहिँ कल्पना गरे अनुसार, हामीले इच्छा गरे अनुसार सबै त पाउँदैन नि। सबै प्रधानमन्त्री हुन त सक्दैन। अब सबै अब भनौँ न अब अध्यक्ष हुन चाहिँ सक्दैन।
अब अलिकति अब निकास पनि त होला नि त नेताजी, त थायी कमिटीको सदस्य हुनुहुन्छ अहिले।
होइन, निकास त अहिले त्यही भने नि त, अब वामदेव अब उपाध्यक्ष चाहिँ वामदेव गौंडरले पनि एउटा अब 6 बुँदे प्रस्ताव अगाडि ल्याउनु भएको छ। मलाई लाग्छ त्यसैलाई चाहिँ टेकेर चाहिँ निकासमा चाहिँ जानुपर्छ।